नमस्ते, स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा।
त्यो सफा रहेछ है।
आज चाहिँ हामी यता छौँ है गाईछो पञ्चासे जाने बाटोतिर। बुढोको छुट्टी भएर घुम्न आएको, थाहा छैन हामी कता कता घुम्छौँ, हेर्दै जानु होला है त। म
ओ माथितिर है गाउँहरू है, पुरानो घरहरू, कस्तो राम्रो चौतारो रहेछ। माथिको के हो र फेरि त्यो सबै
चौरा लुम्ले लुम्ले काटेको।
लुम्ले काटेको देखेको त यिनीहरू हो, त्यो माथिको सेतो घरहरू। नौलो ठाउँतिर आयो है आज हामी। कस्तो राम्रो देखेको है बादल अगाडिकै। टोपी उठ्छ भनेर यसो त्यहाँ माथि ड्याम छ, त्यहाँ अस्ति नै मान्छे डुबेर मऱ्यो अरे त्यो कुनामा।
नौलो ठाउँतिर आएको है, जताततै हरियाली। अहिले त मौसम सिजन पनि यस्तै हो नि त है, हरियालीको मौसम छ। अनि नौलो ठाउँतिर गएको त्यो माथि पनि यस्तो रमाइलो लाग्यो कि घाम चाहिँ फेरि एकदम चर्को घाम लागिरहेको थियो। टोपी ओढाएको टोपी पनि उडाउँछ कि भनेर म टोपी समाउँदै हिँडेँ यसरी। अनि दुईजना हामी चाहिँ मजाले घुम्यौँ घाममा पनि।
त्यहाँ माथि हो यो ठाउँलाई के भन्छ अरे?
म बोलेको त मेरो आवाजै आएको छैन होला, यहाँ त म एकदम हावा आइरहेको, म त स्कुटरमा हिँडेको भएर हावा बेसी चलिरहेको छ नि त एकदम धेरै, त्यही भएर मेरो आवाज चाहिँ बोले नि कस्तो मधुरो आइरहेछ कि।
अमुरी।
आज चाहिँ हाम्रो यात्रा चाहिँ बाटो बाटो यसो नयाँ नयाँ ठाउँ हेर्ने, भ्यूहरू हेर्ने मात्रै हो। खासै टाढो त हामी कहीँ जान्नौँ, यत्तिकै हेर्दै हिँडेको के, घर बसी बसी झ्याउ लाएर।
कति राम्रो देखेको है, सिङ घाम लगाएर होला है।
अनि त्यहाँबाट हाम्रो चाहिँ आज नयाँ भ्यूहरू हेर्दै हिँड्ने हो है। म तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला।
पहिला यो बाटो आउन कति दुःख थियो, चाहिँ पुलहरू बनेको खोलाहरू सबै व्यवस्थित छ, त्यही भएर आउन जानलाई दुःख छैन, जति बेला नि हिँड्न पाइन्छ। कामे भ्यू पोइन्ट भन्यो।
पहिला कति दुःख पाउँथ्यो है बुढो, पानी सबै यो बाटोभरि खलै खलै हिँड्थ्यो। अहिले यो पुल भएर कति सजिलो छ हिँड्नलाई यतातिर। उडाउला मेरो टोपी। पहिला चाहिँ के भन्छ अरे, हामी यतातिर कहिले कहिले आउने बेलामा के यो पुलहरू नभएर यहाँ बाटोभरि पानी हिँड्थ्यो नि त। यो घरहरू कुनै थिएन, यस्तोहरू थिएन। अनि यहाँबाट यो पुलबाट हामी चाहिँ अनि यहाँ तल यस्तो तलबाट चाहिँ हिँड्थ्यो कि ऊ त्यहाँ एउटा उस छ, अनि त्यो बाटो हिँड्थ्यो। हामी दुईजना चाहिँ यसो छुट्टीको दिनमा सरर घुमेको मात्रै हो। आज बुढोको छुट्टी हो, त्यही भएर। देखेको नि त खतरा। ल यस्तो बाटोमा आइपुग्यो है। अहिले चाहिँ हामी यहाँ अब यो लेक साइडको यता साइडबाट छिरेको हामी चाहिँ कता कहाँनिर हो मैले त थाहा पाइनँ। अनि यो जङ्गल जङ्गल चाहिँ अहिले उहाँ मेथलाङमा पुग्छ अरे क्या यो बाटो। हामी चाहिँ आज नयाँ रोड हिँड्दैछौँ है। यस्तो बाटो बाटो होटलहरू रहेछ, बाटो चाहिँ यस्तो छ है, हल्लिएर। यस्तो बाटो है। हामी चाहिँ शीतलो है, वनको बाटो, जङ्गलै जङ्गल यस्तो छ। आनन्दको बाटो रहेछ। यहाँबाट चाहिँ माथि मेथलाङ डाँडा पुगिन्छ अरे। आज हामी चाहिँ बुढाको छुट्टी हुने दिनमा हिँडिरहेछौँ यस्तो बाटो जङ्गल जङ्गल। पामेको कुनामा पुगेर आयो हामी चाहिँ। के भन्छ अरे, पामे भन्दा उता माथि कुन अनि पञ्चासे जाने बाटोमा हात बाटोमा पुगेर फर्केर आयो। अनि यताबाट चाहिँ अनि लेफ्ट साइडको यता साइडमा छिर्ने बाटो रहेछ। अनि त्यहाँबाट हामी चाहिँ यता जङ्गलको बाटो आयौँ। यहाँबाट मेथलाङ पुग्छ अरे। अनि अब हामी चाहिँ माथि जान्छौँ। तर अलि कोही ठाउँमा ढलान बाटो छ यस्तो, तर कोही ठाउँमा फेरि यस्तो पनि छ अफ रोड। म त के कराएको के स्याल हो कि बाघ हो कि बाँदर हो, कस्तो कराहा। हामी यहाँ आएर ऊ त्यहाँ पानी रहेछ खाने भनेर रोकेको थिएँ जङ्गलको बिचमा। यता त के पो कराहा भागम। हामीले यहाँ बाटोमा सानो सर्प देखेको कि यहाँ बाटोमा रातो। लेक साइड त यहाँबाट त फेवाताल ए बराई मन्दिर पनि देखेर रहेछ है। बराई मन्दिर देखेर रहेछ। अनि यो होटलहरू यहाँ चाहिँ ताल भइहाल्यो। यता चाहिँ के अरे गोरेटो बाटो रहेछ, यहाँबाट तल जाने बाटो रहेछ। शीतलो हावा यस्तो हुन्छ।
सानो।
अब हामी माथि जान्छौँ, माथि यस्तो घाम चर्केको है। अहिले चाहिँ हामी त मेथलाङ त आइपुग्यो है। ऊ त्यहाँ लेखेको छ त मेथलाङ। यो होटल रहेछ क्या, हामीले उहाँ लेक साइडको उस तलबाट देखेको त। पहिल्यै एकचोटि आए जस्तो लाग्यो त हामी त। रेखा बहिनी नानी हामी आएको यतै पो हो त बुढो।
देखेको भएर
यत्रो ठुलो होटल
वाला ठाउँ छ
जानु पाइन्न होला, नजाम।
जङ्गल
सुरु भएन क्या है, पर्दा सर्दा त ताँसेको त। यत्रो घर होटेल।
हेर न।
अस्ति नै हामी ऊ त्यो होटल छ नि, रातो होटल बुढो, ऊ त्यो रेड कलर हो त्यहाँ, त्यहाँ जाने अहिले
रेड कलरमा के छ
ऊ त्यहाँ त्यहाँ।
निमन
अम्म यति ठुलो होटल सुनसान नै छ त, फेरि सुनसान नै छ त। त्यही केही केही होला नि। अहिले यो के हो, इको लभ रिसोर्ट हो के हो? आइया यहाँ आइपुग्यो है मेथलाङमा। पहिला नै आएको हो हामी यहाँ, अन्त आज बुढा र म आएको। ए पहिला आउँदाखेरि त यस्तो त थिएन। ऊ यहाँ बस्ने ठाउँ चाहिँ सबै यस्तो पर्दा सर्दा हालेको थिएन, सब ओपनै थियो। यहाँबाट पो देख्छ त्यो होटल त। ए पहिला चाहिँ यस्तो थिएन नि बुढो, यो पनि हामी आउँदाखेरि त भर्खर भर्खर बनाउँदै थियो, अनि यस्तो थिएन।
स्विमिङ पुलहरू हो क्या?
ए खोइ उताकोमा ए अँ ऊ
स्विमिङ पुल नै हिजो पनि तर जङ्गलबाट बिच देखेको होटल पनि त्यो रहेछ।
अँ जङ्गलको उहाँ हामीले देखेको त्यो पो रहेछ है। ए यो चाहिँ ताल भइहाल्यो, फेवा तालको यो माथि सिरानतिर। के भन्छ ऊ त्यो बाइक उहाँ बसेर फोटो खिच्नेवाला रहेछ क्या। यताबाट गएर उहाँ बसेर फोटो खिच्ने रहेछ। पिङ खेलामा एकछिन तल चर तलतिर गएर हेर्नु पर्यो। अहिले त जताततै यस्तो बस्ने ठाउँ बनाएर रहेछ नि त। हजुर ए पिङ
घाम ताप्ने कि गर्मी र
ए यो त शीतलमा बस्ने नि रहेछ ठाउँ। यहाँ त घाममा बस्ने हो कि शीतलोमा बस्ने हो कि? पहिला यहाँ त यस्तो थिएन नि, यो थिएन, यो पनि थिएन, ऊ त्यो त थियो सानोवाला त, ऊ त्यो माथिको दुइटा हेऱ्यो थियो, ऊ त्यो पनि थिएन, त्यहाँ नि मान्छे रहेछ त। हामी चाहिँ अघि यता तलबाट हो, यो अफरोड यो बाटो हुँदै आएको हामी तलबाट। ओ त्यो हो यो बाटो आएको हामी त्यहाँ अघि। यो घर तलको हो, यो ठुलो होटल बनाउँदै गरेको यो होटलको बाटो गर्दै यताबाट यहाँबाट यसरी हामी अहिले मेतलाङ आइपुगे। माथि पुगेको हामी उहाँ कुनामा डाँडातिर, त्यहाँबाट यता आएँ। ल घाम चर्केछ, शीतलमा बस्छौँ एकछिन है। त्यता त गाउँ छ, यताबाट नै जाने बाटो त छ, यतैबाट। यस्तो जङ्गल खरबारी हो है यता है। यति ठुल्ठुलो रुख पलाइसकेछ नि त अहिले त, पहिला त सानो सानो थियो। निबुवाको रुख पनि रहेछ, एउटा पनि फले छैन। यो डाँडाबाट शीतलोमा बसेर आनन्द तल हेरेर खाँदाखेरि खाँदै बस्दै है आनन्द हुन्छ। ल जाउँ। पहिल्यै आइसकेको हो, तर यी यस्तो के कहाँ हो त्यो अल्को भएको त्यो चढ्ने भर्याङ जस्तो है। त्यो त माथि डाँडा हो क्या है, त्यहाँ आइसक्यो पहिला। यता चाहिँ यो बाटो चाहिँ उता चाहिँ गएन। बजार त अहिले हेर्नु खत्रै देखेको है। त्यो बाटो सिँढी जस्तो के होला नि त्यहाँ। यताको मेथलाङबाट अब हामी यता साइडको मेथलाङतिर जाने। यता के भन्छ अरे शहीद गेट, के भन्छ शहीद चोक के भन्छ यस्तो। हो त्यहाँ माथि के हो त्यहाँ।
शहीद पार्क।
शहीद पार्क।
हात त त्यहाँ रहेछ नि, हात भएको त।
हात भएको ठाउँमा, त्यो हात भएको ठाउँमा नि आयो हामी पहिल्यै। आउन त यतातिर त सबै आइसक्यो।
यता जाने बाटो यताबाट हो?
यताबाट जाने हो।
हो भएर शहीद पार्क नि त।
शहीद पार्क त उता भयो के अरे, यो चाहिँ हात भएको ठाउँ यताबाट माथि जाने।
भने गर्दैन हाट जाने पो त्यसो उताबाट भन्दा नि।
बाटो चाहिँ यो हो के अरे, यताबाट माथि जाने हो।
ए
हातमा चढेर फोटो नि खिच्यो पहिला। ल
हात भएको ठाउँ हो, हात भएको ठाउँ चाहिँ
हात माथि। आजकल त सुनसान नै हुने रहेछ यता त। पहिला पहिला भर्खर भर्खर चढ्ने बेलामा त यसरी आउँथ्यो मान्छे। ऊ त्यहाँ तल झरेर हिँड्दै ऊ माथि डाँडामा जान्थ्यो नि त हिँड्दै, यहाँ तल झरेर माथि जान्थ्यो के अरे। अहिले त सुनसान।
शहीद पार्क त यो रहेछ नि।
शहीद पार्क यो पहिला, यो पछि बल्ल उताको हात भएको। पहिला यहाँ यसरी मान्छे किसिमै भएको थियो नि त्यति बेला त।
पहिला यो थियो होला होइन, अहिले खै आउँदैन थियो।
खै अहिले त पार्किङै नपाएर कस्तो हुन्थ्यो त्यहाँ। जाने माथि जाने बाटो यो गेट, त्यहाँबाट माथि जान्थ्यो के अरे। खै अहिले एउटा माथि।
हामी चाहिँ माथि हात भएको ठाउँमा गएँ होइन, अनि वहाँ गएर खाजा खाएँ। अनि भोक लागेर होला खाजा खाँदा खाँदा मैले त भिडियो गर्न बिर्सेछ। अनि बच्चाहरूको लागि पनि प्याक गरेँ। त्यही भएर अब चाहिँ हामी फर्किँदैछौँ घर।
ल बाई बाई, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि बाई।